लास्टमा छक्का हानिएछ, थाहा थिएन मलाई। हजुरहरूले यो भनेको जिम्मेवारी थपिदिनु भएको छ हामीलाई।
ब्लक नम्बर 4 का मतदाताले दुर्गादेवी विष्ट प्यानलबाट प्रगतिनगर खानेपानीमा निर्वाचित पदाधिकारी र ब्लक सदस्यलाई अभिनन्दन गरेका छन्।
खानेपानी संस्था भनेको शुद्ध राजनीति नगर्ने थलो रहेछ, गएपछि थाहा भयो। यहाँ राजनीति गर्न केही पर्दैन, गर्दै गर्दैन, कसैले गएर कोही गएर गर्दै गर्दैन, त्यहाँ राजनीति कसैले गर्दैन। त्यसो हुँदाखेरि यहाँहरूको कार्यकाल एकदम सफल। हामीले जे गऱ्यौँ हजुरहरूले, हामीले जे सक्यौँ, अब नेपालकै खानेपानी उत्कृष्ट खानेपानी बनेकै छ। अब यहाँबाट अरू के जनताको लागि शुल्क घटाउन सकिन्छ कि अरू केही गर्न सकिन्छ कि भन्ने कुरातिर हजुरहरू लाग्नुहोला।
शनिबार सम्पन्न निर्वाचनमा विजयी विष्ट प्यानलका सचिव, लेखा संयोजक, लेखा सदस्य र ब्लक 4 सदस्यलाई एक कार्यक्रममा मतदाताले अभिनन्दन गरेका हुन्।
44 सालबाट म यहाँ बसेको थिएँ, यहाँ पानी थिएन र हामी कर्मचारीसँग गएर हात जोडेर, इन्जिनियरसँग गएर हात जोडेर काउसती परासी पुगेर यो धारो थपिदिनुहोस्, यति इन्चीको पाइप राखिदिनुहोस् भनेर युवा जाने बस्ने त्यस्तो दुःख, एकदम दुःख थियो। अहिले घरमा जाँदा प्रत्येक घरमा 3टा 4वटा 5वटा, मेरो घरमा जाँदै धारो राखेको छ, पानी पिएको छ। कोही अहिले रात दिन, अब पहिला पहिला त टाइमले आउँथ्यो, अहिले त 24 घन्टा पानी आएको छ। अहिलेसम्म यो संस्थालाई यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद छ।
विष्ट प्यानल जिताउ अभियान देवचुली 10 का संयोजक हुमकान्त पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा साबिक प्रगतिनगर गाविस वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष यमप्रसाद सापकोटाको प्रमुख आतिथ्यता रहेको थियो।
म उहाँहरूलाई यही कुरा भन्न चाहन्छु, यहाँहरूलाई निर्वाचनमा जिताउनका लागि हामी अहोरात्र खट्यौँ। उपभोक्ताहरूले तपाईँलाई मत हाल्नुभयो, उपभोक्ताको मनलाई त्यो मतलाई यहाँहरूले साँचो अर्थमा एउटा सभ्य शालीन भद्र भएर उहाँहरूको मनलाई कहिल्यै पनि नदुखाउने गरी आफ्नो बाँकी कार्यकाल पुरा गर्नुहुनेछ। यहाँहरूलाई मेरो शुभकामना छ।
कार्यक्रममा खानेपानी संस्थाको अधिवेशनबाट निर्वाचित सचिव विष्णु प्रसाद नेउपाने, सदस्य मोतीलाल अधिकारी, लेखा संयोजक जीवन श्रेष्ठ र लेखा सदस्य शिवलाल पराजुली अभिनन्दित भए।
विगतको कुरा पनि यसो अलिअलि कोट्याउनु पर्छ, किनभने नजान्ने पनि हुनुहुन्छ नि यहाँ, यस्तो रहेछ विगतमा भनेर त्यसलाई पनि स्वीकार गर्नुपर्छ। पुरानो कुरा पनि च्याट्ट छोड्न हुन्न। र यो औरात काटेर हामी राति पनि नसुतेर पानी बोकेर आइन्थ्यो, ल्याइन्थ्यो। जुन कार्यकालमा आफू गइन्छ त्यही कार्यकालमा आफ्नो पछितो राख्न सबैले खोजिन्छ र काम गर्दै जाँदा दुःख हुन्छ। अहिले एकदम धेरै सुध्रेर आएको छ खानेपानीमा गएर। भोलि पनि बगेको पानी आउँदा हजुरहरूलाई पनि हामीले उम्लो ठडाउन पर्छ, किन हामीले हिजो गरेको नि हामीले बिर्सेका हुन्छौँ, आफूले गरेको बिर्सेर नयाँलाई सम्झन्छौँ। र यहाँ आउने हजुरहरूलाई मत दिने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद।
उपभोक्ता मतदाताहरूले गरेको अभिनन्दनपछि बोलेका नवनिर्वाचित उपभोक्ता प्रतिनिधिले मतदातालाई धन्यवादका साथै प्रतिबद्धताका शब्द व्यक्त गरे।
अहिले नेपालकै 46,000 खानेपानी संस्थाहरूमध्ये उत्कृष्ट संस्थाको नाममा कहलिएको प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था र यो उत्कृष्ट हुँदाहुँदै यसलाई सर्वोत्कृष्ट बनाउन कसरी सकिन्छ भनेर हामी लाग्नेछौँ।
अपार माया, स्नेह, भोट हाल्नुहुने, भोट नहाल्नुहुने, भोट नहाल्नुहुनेको नि उत्तिकै जवाबदेही हुन्छ, उत्तिकै सहयोग हुन्छ, सबैको बराबर। अब हामी सबैको साझा। हिजोसम्म भोट नहाल्दासम्म हामी कुनै पार्टीबाट कुनै संस्थाबाट लागेको थियौँ होला, अब हामी सबैको साझा। अब मात्र हाम्रो उद्देश्य भनेको खानेपानीलाई कसरी राम्रो बनाउने। हजुरहरूले यो भनेको जिम्मेवारी थपिदिनु भएको छ हामीलाई। अब अलिकति जिम्मेवारी वहन गर्न अझै तयार हुनुपर्छ। अझै हामी भन्छौँ, हिजो जे बोलेका थियौँ अब त्यो बोल्न गाह्रो छ हामीलाई, अब गर्नलाई गाह्रो छ। अब गर्दै जाने हो, हजुरको माया पायौँ भने हामी सफल हुन्छौँ। घोषणापत्र छ हाम्रो, त्यही घोषणापत्रमा हेर्नुहोला, त्यही अनुसार हामी अघि बढ्छौँ। अब यत्तिकै म एउटा बोल्ने अर्को एउटा बोल्ने गरेर जाँदाखेरि भद्रगोल हुन्छ। यहाँहरूलाई घोषणापत्र अनुसार हामी हाम्रो घोषणापत्र मात्रै होइन, सबै पार्टीको घोषणापत्रलाई हेरेर मूल्याङ्कन गरेर त्यही अनुसार अघि बढ्छौँ। किन भन्दा हामी सबैजना मिलेर आएका छौँ, जनताले सबैलाई छानेर पठाइदिनु भएको छ। यसको लागि म पुनः फेरि पनि धन्यवाद दिन चाहन्छु। लास्टमा छक्का हानिएछ, थाहा थिएन मलाई। यो एउटा प्रजातान्त्रिक पद्धति हो, यसलाई अन्यथा नलिउँ।
बाक्सामा मत नराख्दासम्म हामी फुटेर गएका थियौँ, अब एकै ठाउँमा छौँ, एक ढिक्का भएर लाग्ने हो। समाज परिवर्तनको खातिर सबैलाई चाहिएको छ, एउटा बाटो एउटा व्यक्ति हिँड्ने होइन, सबैजना हिँड्ने हो। हामी दुःख परेको मान्छेलाई सबैले सहयोग गर्छौँ, कुनै यानि कि एउटा मात्रै व्यक्तिले त्यहाँ सहयोग गर्दैन। यो पानी पनि यस्तै हो। स्वास्थ्यको मूल प्रभाव भनेको पानी। हिजोको अवस्था मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ, दुईवटा भन्ने भोटो बढी फटाउनु भएको छ। प्रगतिनगर पानी कस्तो अवस्था थियो, अहिले कस्तो छ, भोलिको माग योभन्दा पनि बढी हुनसक्छ। यही अवस्था मात्रै राख्ने होइन, समाज परिवर्तनको लागि एक ढिक्का हुन जरुरी छ। चुनावको बेला आफ्नो ठाउँमा छ, त्यसपछि हामी त साझा। हेर्नुहोस् त, यहाँहरूले छानी पठाउनु भएको यो भोट हाल्ने मात्रै होइन, नहाल्नेको पनि उत्तिकै जिम्मेवारी हुन्छ, उत्तिकै सहयोग हुन्छ। ल फल्नालाई एक भोट है, हेर्नुहोस् त कति अमूल्य छ। एक भोटको मूल्य कति भन्दाखेरि मैले आज बिहान थाहा पाएँ कि मैले आफै अनुभव गरेँ एक भोटको मूल्य कति हुँदो रहेछ भनेर, किम्मतै नहुँदो रहेछ। हस्, अझै पनि यहाँलाई धेरै धन्यवाद।
निर्वाचन अभियान हाँकेका देवचुली 10का युवा सागर नेउपानेको सहजीकरणमा मिलन सेवा समाज केन्द्रको भवनमा कार्यक्रम भएको हो।
हामीले बजारमा खाने गरेको नामले मिनरल वाटर भनेर खाने गरेको बोतलको पानी करिब 50 रुपियाँसम्म तिरेर खान्छ होटेलमा, कहीँ 25 कहीँ 30, त्यो पानी 10 रुपियाँमा बन्छ। डबल त्रिबल मूल्य तिरेर हामीले पानी खान्छौँ। त्यो नाम मिनरल वाटर हो, तर त्यो चाहिँ प्युरिफाई वाटर मात्रै हो, त्यसमा कुनै मिनरलको मात्रा पाइँदैन। मैले बुझेअनुसार रसुवामा बन्ने एउटा पानी छ, त्यसमा चाहिँ वास्तवमा मिनरलको मात्रा हुन्छ भन्ने छ, तर यहाँ हामीले बजारमा खाने पानीमा चाहिँ मिनरलको मात्रा छैन। पैसा तिरेर हामी प्युरिफाई पानी मात्रै खाँदैछौँ। तपाईँहरूको कार्यकालमा प्रगति नगरको चोकमा आएर चर्को घाममा लोकल गाडी कुरेर बस्ने, पसिना काटेर बस्ने उपभोक्ताले अब प्रगति नगरमा मिनरल वाटर किनेर खान नपरोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, दलदले चोकमा तपाईँहरूका उपभोक्ताहरूले दलदले चोकको घाममा बसेर 40 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ तिरेर दलदले चोकमा मिनरल वाटरको नामबाट बेचिने पानी किनेर खान नपरोस्। तपाईँहरूको कार्यकालमा प्रगति नगर मिनरल वाटर रहितको, त्यो बोतलमा बेच्ने पानी रहितको प्रगति नगर बनोस्। आम उपभोक्ताहरूले पानी खानका लागि पैसा तिर्न नपर्ने खालको वातावरण तपाईँहरूले सिर्जना गर्नुहुनेछ।
अभिनन्दन कार्यक्रममा बोलेका अग्रजहरूले नवनिर्वाचित प्रतिनिधिहरूलाई आफ्ना सुझाव, विचार र जनताका अपेक्षा सहितका शुभकामना तथा बधाई भनाई राखेका थिए।
हामी जति सक्दो उपभोक्ताहरूको सेवामा समन्वित भई गुणस्तरीय रूपमा आफ्नो खानेपानीलाई अझ राष्ट्र सामु परिचित गराउनु हुने र यो अहिले भइरहेको वर्तमान रूपमा रहिरहेको कार्य समितिले अगाडि बढिरहेका कार्यक्रमहरूलाई निरन्तरता दिँदै समयको माग अनुकूल, सबैको माग अनुकूल हामीले हाम्रो यो आयोजनालाई लैजाने किसिममा हाम्रो ध्यान केन्द्रित हुने कुरा पनि हजुरहरूसमु राख्न चाहन्छु।